भयो यहाँ।
तिमीलाई फोहोर भयो मान्यौ, अब हामी मूर्ख मनुखेको चेत आँखा खुलाइदेऊ तिमीले। सत्य हामी अब तिम्रो पाउ पर्छौँ, तर तिमीले जहाँ थियौ, जहाँ बास लिएकी थियौ, त्यही थला किल्लामा तिमीलाई मान्न पाउनुपर्छ।
अझै पनि तिम्रो मनमा यहीँ बसोस्, यहीँ छ भन्छौ भने अझै पनि 5 स्थान छन् है। तर यो चाहिँ मैले मेरो चेलीलाई छुट्याइदिएको हो है।
ठिक छ, चेलीले नै गर्नुपर्छ। तिम्रो चेली तिमीले रुचाएर चेलीमाथि आयो, हामीहरूले सम्मान गरेका छौँ, तर तिमीले जहाँ बास लिएकी थियौ त्यही यो एरियाको हामी मूर्खले पनि तिम्रो पाउ सदैव पर्न पाउनुपर्छ।
हो, तिमीले मान मनिदो गर्छौ भए म सत्य आशीर्वाद दिएर तिमीहरूलाई पनि राम्रो गर्दै जान्छु।
तिमीले यो रोकछेक, यो तिमीले यो चित्र विचित्र रोक्नु सक्नुपर्छ।
यो नाथ स्थानमा म
तिम्रो चेलीले यही थला किल्लामा मान्नुपर्छ।
पहिला तिमी कहाँ थियौ योभन्दा अगाडि? यहाँ उत्पत्ति हुनुभन्दा अगाडि त माथि थियौ कि कहाँ थियौ त?
माथिबाट थियो
होइन होइन, यही स्थानमा जुन पोहोर
हेर
कुन कुन थला
साल
म त चारै दिशा चारै किला खेली हिँड्छु नि, म
किल्ला खोज्यौ त यो एरियामा?
हो हो,
एक ठाउँमा मात्रै बस्दिनँ है।
बुझ्यौँ हामीहरूले।
होइन, यहाँ आउनुभन्दा हामीले पोहोर साल माथि के अरे मान्ती बाउ गरेको थियो, तिमीलाई धुपाती आहुति दिएको थियो, त्यहाँ चाहिँ के भयो त? त्यहाँ थियौ कि थियौ न तिमी?
किन
यहाँ कसरी त्यहाँ मान्यौ त? यहाँ मान, मलाई यहाँ मान भनेर कसरी बोल्यौ त?
यो एरियामा कसैले तिम्रो नाम,
यो त धामी झाँक्रीकै थल होला है,
तिम्रो एरियामा, तिमी बसेको एरियामा कुनै धामी झाँक्रीले कुन नाम दिएर चाहिँ मान मनितो गर त, कुन देवीको मान मनितो गर, सत्य भन त।
यो त नाक हो गर।
दर्शकबिन, अचम्मैको शक्तिले भरिएको एउटा शिलाढुङ्गा जो चाहिँ कन्या एक माताले सपनामा देखेका थिए र यति बेला जेसिबी लगेर उक्त शिला निकाल्न खोज्दा यहाँ ताण्डवै मचिएको छ र शक्तिशाली उक्त शिला भेटिसकेपछि यति बेला हजारौं दर्शकहरूले यहाँ भेटी पनि धमाधम चढाउन थालिरहेका छन् र शक्तिशाली यो शिला खोज्नका लागि यति बेला चाहिँ सपनामा आफूले देखेको भरमा एकजना कन्या माताले यति बेला माई खोलाको बिचमा पत्ता लगाएकी छिन् र यति बेला दुधको दुध पानीको पानी भन्दै यहाँका स्थानीयहरूले शक्तिलाई नापतौल गर्नको लागि यति बेला भेला भइरहेका छन्। तपाईँलाई के लाग्छ, अहिले 21औं शताब्दीमा दैविक शक्ति हुन्छ या हुँदैन? के यो सत्य हो या नाटक हो? तपाईँको विचार स्वतन्त्र रूपमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
बास लिएकी छौ रुचाएर त्यही स्थानमा मान्नुपर्छ भन्ने हामी सारा मूर्खहरूको भनाइ हो।
स्थानीयवासीहरूले यस विषयमा सोधनी भइरहेछ र माताले पनि यसको कुराहरू दिइरहनु भएको छ।
अब हिजो तिमीले बोलेका थियौ यो पुलदेखि उँधो दाह संस्कार गर, पुलदेखि माथि मलाई दुर्गन्ध नगर, त्यो लास जलाउने ठाउँ मैले नै भत्काएको हो।
अनि देख्दैछौ त बाटो कस्तो हुँदैछ, ढुङ्गा कसरी लड्दैछ, पहिरो कसरी जाँदैछ।
हो, त्यही त भनेर हामीले त अब तिमीलाई मान्ने कि तिमी
हो, हामी पनि सिद्धेश्वरी भएर हामी पनि बस्छौँ हो, काली काली खेलाएर बस्छौँ हो, च्यानमा बस्छौँ नि हो, मैदानमा बस्छौँ।
हो। अनि
तर हाम्रो पनि सिद्ध रूप कुनै गौरी रूप होला, कुनै पार्वती रूप होला, तर यिनीहरूलाई त शुद्ध चाहिन्छ अनि हो। रातै फुल सेतै फुल पहेँलो फुलमा खेल्दाखेरि सेतै साडी लगाएर हामी शिव ध्यानी भएर बस्दाखेरि हेर कसै कोही भूत प्रेत खेलाउने हुन्छन् त काली खेलाउने हुन्छ त अनि हो, कोही सिद्ध देवी खेलाउने हुन्छन् है।
मान्यौ चेली तिम्रो कुरा। अब के छ भने सेतो रातो पहेँलो जस्तो ठाउँमा जान्छौँ त्यस्तै खेल्दै जान्छौँ जान्छन् देवीहरू, त्यो कुरा मान्यौँ हामी। मात्रै एउटा कुरा भगवतीसँग मैले आराधना गर्न खोजेको कुरा के भने, आग्रह गर्न खोजेको कुरा के भने, तिमी सत्य मुकुलुम्बा डाँडाकी तिमी बुढी बजु इमा थुम्मा राजा इमा थुम्मा रानी, तिमी सर्वहारा भएर पनि हिँड्छौ, तिमी सत्य चोखो नितो भएर पनि हिँड्छौ। तिमी यहाँ आएर बास लिएको रहेछौ, हामी अजान मूर्ख मनुखे भयौँ, थाहा पायौँ न। तिमीले हाम्रो मनुखेहरूको हृदयमा तिमी पसिदियौ न, तिमीले हामीहरूलाई केही चिनल दियौ न। आज यो चेलीमा दियौ सम्मान छ, तिमी सिद्ध महारानी रहेछौ, तिमी कालिका। तिमी दक्षिण जाँदा काली खेल्दै रहेछौ, उत्तर जाँदाखेरि तिमी बुढी बजु भएर खेलेर हिँड्दै रहेछौ, पूर्व जाँदा चम्के भएर खेल्दै रहेछौ, पश्चिम जाँदाखेरि चकमके भएर खेल्दै रहेछौ, बीच पर्वतमा खेल्दै जाँदा तिमी सात हाङ्बाको रूप लिएर खेलेर हिँड्ने, तिमी 16 बहिनी सिकारी दायाँ 16 बहिनी बुढेनी बायाँ चलाएर हिँड्ने रहेछौ, 64 काली खेलेर हिँड्ने, 64 बुढेनी 64 सिकारी खेलेर हिँड्ने रहेछौ। जान्यौ त बुझ्यौ त, तर तिमीलाई यति सोध्यौँ, तिमीले जहाँ चाहिँ हिजो बास लियौ त्यही ठाउँमा हामी अजान मूर्ख मनुखेहरू, जुठो खाई झुटो बोली हिँड्ने मनुखे, अघि त्रेता युगमा शिवजीले सृष्टि गरिदिया हो नि त मनुखे, जुठो खाँदै झुटो बोली हिँड्ने मनुखे सृष्टि गरिदिनु भयो नि त शिवजीले। अब अहिले तिमीले चेत दिँदै आयौ, तिमी भित्र हृदयमा घुसिदिँदै आयौ, आज यो चेलीमा दियौ तिमीलाई सोध्न हामी आयौँ, तिम्रो अपमानमा आएका छैनौँ, सत्य तथ्य लिएर आएका छौँ। तिमीलाई यति सोध्न खोज्यौँ नि त, जहाँ थिइन् यी बुढी बजू त्यही ठाउँमा हामीहरूले मान्न पाउनुपर्छ। यो कुरा सत्य है बुढी बजू। यहाँबाट ठाउँ सारेर भोलि यो एरियाको उथल पुथल, यो भल पहिरो कसले जिम्मा लिन्छ, यो कुरा सत्य भन्नुपर्छ चेलीका आङमा आएर।
आज मैले यो लगिसकेपछि तिमीलाई दुख बिराम हुँदैन, कष्ट हुँदैन है। तिमीहरू धर्ममाला रक्षामाला है। हेर मेरा छोराहरू
तर यति हो चेली बोकेर, यी बुढी बजू माता बोकेर ठाउँ सारेर मानमनितो गर्दा भोलि अप्ठ्यारो हुन्छ कि, भोलि अप्ठ्यारो हुन्छ कि माता अरू केही होइन।
गइसकेपछि म मानमनितो लिएर जान्छु है। हुँदैन है, कसैलाई पनि अप्ठ्यारो हुँदैन है।
अनि अहिले तिम्रो अगुवा सिकारी त यो ठाउँ छोडेर पर अर्को शिलामा गएर बसेँ भन्छ त हौ।
झुटा नबोल है मसँग।
मैले झुटा बोलेको होइन, देख्नेले देखेर मलाई त्यसो भन्नु नि त।
मेरो सिकारी त मैले मेरो छोरीलाई दिइसकेको छु नि हौ। सहयोगले दियो कि यिनीको हो आकार अलि मुन्धुमा हुन्छ है।
अनि हामीलाई त यहाँ तैँले यो तिथिमिति पारेर पूजा गर है भनेर भनेको छ, तिम्रो तिथिमिति के हो पूजा आजा?
मेरो त पञ्चमी छोडेर आउने हो है।
हो, हामी पनि पञ्चमी मान्छौँ। कुन उँधौली उँभौली?
म त अनि हो भइसकेपछि फेरि जान्छु नि हौ।
अनि हिजो हामीलाई चाहिँ नि उँधौली पञ्चमीमा के अरे पूर्णे पछाडि पञ्चमीमा मेरो माथि बाउ गर, मलाई धुपाती गर, मलाई आहुति दिए भनेर हामीले त्यसरी अराएको हुनाले हामीले त गऱ्यौँ त पोहोर साल। अब तिम्रो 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 धुपाती गर्ने बेला आउँदैछ, हामीले त मान्न खोजिरहेको छौँ।
ठिक छ त गर्यौ त।
जहाँ मान्ने थियौँ त्यहाँ त यसो के अरे त्यसको वृक्ष नकाट, घाँसपात नकाट, त्यहाँ भरो नगर।
हेर है, देवी देउराली सबै एउटै हो है। माई मान्दा पनि मलाई नै मानेको हो है, शिव मान्दा पनि मलाई नै मानेको हो है।
हो, तिमीलाई नै मान्छौँ हामीहरू।
सबै सृष्टि त हामीले नै गरेको हो है।
हो, सबै सृष्टि हामी।
तिनै लोकका स्वामी स्वामी सत्य गरेर है।
हौ,
तिमीले यसलाई मात्रै मान्दाखेरि मैले ए कर्म फल पाएँ, पुण्य फल पाएँ, धर्म पाएँ भनेर नसोच है।
पञ्चमी कुन तिथि? उँधौली उँभौली होइन, हामी त सत्य।
तिमीलाई एकदम भित्र खुल्ला आत्माले तिम्रो सेवा गर्छौँ, तिमी यहाँबाट सरेर जान पाउँदैनौ,
मैले यहाँबाट पञ्च शिला मात्रै लगेको हेर, नाग नागिनी त अझै पनि यहाँ जीवितै छन्। नाग नागिनीको भाग्य दिनै पर्छ है, दिनै पर्छ है।
अनि तिमीलाई यहाँ यो वासस्थानमा बस्यो भने तिम्रो त हाम्रो त घाट यहाँ छ, लास यहाँ जलाउँछन्, दुर्गन्धी होला।
म त यो शिला लिएर जान्छु,
शिला लिएर जान पाउनुहुन्न माता।
म त लान्छु।
यस विषयमा अरू पनि धेरै जान्ने विज्ञ
म त यहाँ बस्दिनँ, यस्तो फोहोर यस्तो अह हुँदैन।
धामीहरूलाई पनि हेराउँछौँ, कुराउँछौँ, देखाउँछौँ, सोध्छौँ, खोज्छौँ।
यसको आसपासमा बसिदिनु पर्यो प्रभु,
पाँच पञ्च 10 लाजमी राख्छौँ, बुद्धिजीवी सर्कलका साथीभाइ राख्छौँ,
यहीँ नभए पनि यसको आसपासमा बसिदिनु पर्यो,
ल्याऊ, जो जो ल्याऊ, सबै ल्याऊ,
सबै राख्छौँ, मातालाई पनि साथमै राख्छौँ। राखेर सोधेर बुझेर मात्रै हामीहरूले सक्ने रहेनछौँ।
विशिष्ट व्यक्तिहरू ल्याऊ, म पञ्चकै अगाडि
यो एरियाको कुनै पनि मानिसले
अब
लगेरै
हजुरको सेवा दिन
यो तिमीलाई
जान्छु।
सक्ने रहेनछौँ भने हजुरलाई पठाउँछौँ।
यो शिला लिएर जाँदाखेरि सुटुक्क गाडीमा हालेर जाने कि पञ्चे बाजा डोलीसहित लाने हो कि के हो त?
पञ्च होइन, म पञ्च भलत मिलाई सुधारै पुजारै लग्छु।
पञ्च भलाद्मीले स्वीकार गरेन भने तिमी के गर्छौ प्रभु?
तिनीहरूले जान्दछन् के गर्छन्, कस्तो हुन्छ,
हामी होइन, हामी त
आफै
त्यसरी त
तिमीलाई
भोग्नुपर्छ नि हौ दुर्गति। आफूले गरेको कर्म त अब भोग्नै पर्यो नि हौ।
भोगिसकेका छ त, यहाँ त सबैले भोगेका छ। माताले कसैलाई पनि चिन्हल नदिएर मात्रै हो, यहाँ भोग्ने भोगिसकेका छ, दुःख पाउने पाइसकेका छ, बसै हिँडाउने हिँडाइसक्नु भएको छ त, हामीहरूले बुझेका छौँ, देखेका छौँ त।
अब केही क्षण पर्छ
आज चेलीको आङमा आइदिनु भयो माता, चेलीलाई आँखा देखाइदिनु भयो, सम्मान छ, एकदम सम्मान छ, सहस्र सम्मान छ, तर ठाउँ छोड्न पाइँदैन।
कर्मफल हो है, मलाई दोष नदेओस् है।
चित्त बुझाएर बसिदिनु पर्यो प्रभु। हामीले के के मान्नु पर्यो, हामी अज्ञानी मनुष्यले
के के दिलाउन भराउन सक्छौँ हामी दिलाउँछौँ, भराउँछौँ। हजुरले चित्त बुझाएर बसिदिनुपर्छ, हजुरको सम्मान हामी सदैव गर्छौँ। तर यहाँबाट ठाउँ सारेर बोकेर लिएर जान चाहिँ हामी यहाँको एरियाको साथीभाइ इष्टमित्रले दिँदैनौँ।
बरु यहाँ
नदिने भए शिला उत्पन्न भइसकेको छ, तिमीहरूले मान मनितो गर्न सक्दैनौ, फेरि भोग।
होइन, मान मर्यादा गर्नलाई के के गर्नुपर्छ
विधि सिकाइदिनु पर्यो नि प्रभु।
विधि सिकाइदिनु पर्यो, विधान सिकाइदिनु पर्यो, केले मान्नुपर्छ, के गर्नुपर्छ।
ल मलाई त्यसो भए 108 वर्ष तपस्या गरेको मान्छे चाहिन्छ,
ल 108 वर्ष तपस्या गरे मान्छे कोही त होला नि, उसको चाहिँ रूप स्वरूप अर्को होला, आएको होला।
शिवको शक्ति भएको मान्छे चाहिन्छ।
हो?
अहिले कलङ्की युगमा आएर
हामी त्यो पनि ल्याउँछौँ, समय दिनु पर्यो प्रभु।
त्यो ल्याउन सक्दैनौँ, त्यो वचनै गर्दैनौँ।
कलङ्की युग भन्छौ तिमी, कसरी पीठहरू उत्पन्न भए, कसरी सत्यता आज पनि जीवित छ त?
छ प्रभु छ, त्यो मान्छौँ हामीहरू।
108 वर्षको हामी ल्याउन सक्दैनौँ तपस्वी गरेको, जस्ताको तस्तै भन्नुपर्छ।
होइन यस्तो हुन्छ क्या, भगवान् देवी देवताहरूको
अब सत्य तेत्रा द्वापर यो कली, चार युगमा आज कलङ्की युगमा हजुर सृष्टि हुनुभयो, हामी सम्मान गर्छौँ।
एक दिनको एक वर्ष हुन्छ प्रभु। देवी देवताहरूको एक दिनको एक वर्ष हुन्छ, पितृको एक दिनको एक वर्ष हुन्छ।
तर विधि भनिदिनु पर्यो, कसरी हामीहरूले हजुरको सेवा गर्नुपर्छ, दायाँ हजुरको के मान्नुपर्छ, बायाँ के मान्नुपर्छ, शिर के मान्नुपर्छ, पाउ के मान्नुपर्छ, यो भनिदिनुपर्छ माता। माताको आङमा आएर भनिदिनुपर्छ।
हामी त्यसरी नै मान्ने छौँ।
हामी जसरी माताको आङमा आएर बोलिदिनुहुन्छ, त्यसरी मान्छौँ र अहिलेसम्म विश्वास गरेर आएका छौँ, विश्वासघात गरेका छैनौँ होला। जो कोहीले कतै कतै विश्वासघात गरे होला, मातासँग हामी शरण पर्छौँ।
यसरी हुँदैन हुँदैन। माई भगवतीले बाचा गरेको छ यो चेलीलाई यो शिला लग भनेर हुँदैन।
माई भगवती उहिले कहाँबाट सृष्टि भइन् चेली, सत्य बोल त।